को घोटाला ल्याइसकेपछि चाहिँ
म त त्यो बजेट बनाउने मान्छे हो।
यो हर्केलाई बुझ्न चाहिँ सकिँदैन है। बजेटहरू पढ्दा त तिमी त्यहाँको मेयर थिएनौ त। अनि
सरकारको कान निमोट्ने मान्छे हो क्या म।
उसको पालामा चाहिँ के के घोटाला भइरहेछ, अनि त्यो घोटाला रातो पार्टीले चाहिँ निकालिदिएर रहेछ। अनि निकालिसकेपछि मेरो नाम किन जोडिस्, मैले त्यहाँ काम गरेको छु, म त्यहाँको मेयर हो भन्छ होइन। मैले गरेँ होइन, मेरो नाम किन ल्याइस् भनेर चाहिँ झगडा गरेर हुन्छ।
त्यो संसदमा बजेटमा छलफल गर्ने मान्छे, यस्तो उस्तो भनेर तपाईँको सल्लाह सुझाव दिने मान्छे हो म।
तिमी जस्तो मान्छे जन्मिँदैन होला नि र जन्मिँदा पनि नजन्मिउन् भन्छौँ है हामी चाहिँ। भने यो हर्केलाई बुझ्न चाहिँ सकिँदैन है, यो हर्के भन्ने मान्छेलाई बुझ्न चाहिँ सकिँदैन ल। अस्ति चाहिँ आएन्द्र विक्रमजीले चाहिँ धमाधम विकासका कामहरू गर्दा, बाटोहरू बनाउँदा, कालेपत्रे गर्दाखेरि चाहिँ त्यो सबै मैले गरेको हो, मैले किनेका हुन्, ट्र्याक्टरदेखि लिएर सबै टिप्परहरू मैले किनेका हुन्, मेरो टिप्परहरू चलाएर अहिले चाहिँ के कनि काम गरे जस्तो बनेर बसे भन्छ। त्यसपछि गएर त्यो सबै बजेट मैले ल्याएको हो, मैले ल्याएको बजेट हो, त्यसले केही गरे होइन। अझ पानीको बजेट पनि मैले नै ल्याएको हो, त्यसले कहाँबाट ल्याउने, त्यसको प्रचण्डको खल्तीबाट दिएको हो र भन्दै झगडा गरिरहेको थिएँ होइन त्यहाँ। अब आएन्द्र विक्रमजीले गरेका कामहरू जति होइन। अनि अहिले उसको पालामा चाहिँ के के घोटाला भइरहेछ, अनि त्यो घोटाला रातो पार्टीले चाहिँ निकालिदिएर रहेछ। अनि निकालिसकेपछि मेरो नाम किन जोडिस्, मैले त्यहाँ काम गरेको छु, म त्यहाँको मेयर हो भन्छ होइन। अनि अस्ति पनि त बाटोसाटो बनाउँदा अनि त्यसो बजेटहरू पढ्दा त तिमी त्यहाँको मेयर थिएनौ त, अनि तिमीले त मैले गरेको हो सबै, त्यसले गरेको होइन भन्दै जस लिन आएको थियौ त, अझ अनेक थोक भन्दै थियौ त मिडियामा गएर होइन। अनि तिमीले चाहिँ अहिले चाहिँ तिम्रो पालिकाको घोटाला ल्याइसकेपछि चाहिँ मैले गरेँ होइन, मेरो नाम किन ल्याइस् भनेर चाहिँ झगडा गरेर हुन्छ। त्यही भएर त भनेको त नि, तिमीलाई बुझ्न भनेको तिमीले हलीले मात्रै सक्छन्, अरूले सक्दैनन्। साधारण मान्छे होइन तिमी, तिमी जस्तो मान्छे जन्मिँदैन होला नि र जन्मिँदा पनि नजन्मिउन् भन्छौँ है हामी चाहिँ।
धरानमा अहिले जति पनि विकासको कामहरू भइरहेको छ नि, त्यो बजेट कसले छुट्याइदिएको रे? हर्क साम्पाङले छुट्याइदिएको होइन त? हर्क साम्पाङ मेयर हुँदा हर्क साम्पाङले छुट्याइदिएको बजेटले अहिले धमाधम काम भइरहेको छ होइन त? अहिलेको कार्यवाहक मेयरले त के गरेको छ र? केही पनि गरेको छैन, सबै गरिदिएको हर्क साम्पाङले हो, हो नि है? हर्क साम्पाङले भनेको हो नि त्यो, हामी सबैले सुनेको हो नि। अब यहाँ के हेर्नुहोस् भन्दाखेरि धरानको बेरोजु 45 करोड नाग्यो। यसको जिम्मेवारी हर्क साम्पाङले नलिने? यसको जिम्मेवारी हर्क साम्पाङले लिनु पर्दैन? अहिले कार्यवाहक मेयरले गरेको काम चाहिँ हर्क साम्पाङले छुट्याइदिएको बजेटले गरेको हुने, अनि बेरुजु चाहिँ 45 करोड बेरुजु चाहिँ हर्क साम्पाङले गरेको नहुने। हर्क साम्पाङले त्यो स्ट्याटसमा के लेख्नु भएको छ? रातो पार्टी हो कि लाटो पार्टी हो? अहिले को छ धरानको नेतृत्व? किन मेरो फोटो टालेको? लाज लाग्दैन? लाज भन्ने कुरा हुँदैन? लाज सरम घिन भन्ने कुरै हुँदैन है? अरूले कसैले राम्रो गरेको छ, कसैले काम गरिरहेको छ भने त्यसले गरेको होइन, त्यसले गरेको हुँदै होइन भनेर 100चोटि स्ट्याटस लेख्न सक्ने। मैले बनाइदिएको बजेट, मैले बनाइदिएको बजेट मेरै काम हो त्यो, मैले बनाइदिएको बजेट। अहिले 45 करोडभन्दा बढी बेरुजु देखिएपछि त्यो म होइन अरे, नेतृत्व कसले गरेको छ धरानमा? यामा ताली बजाउने कहाँनिर हो हलीहरू? ताली बजाउने कहाँनिर हो खासमा? मैले त यो ताली बजाउने ठाउँ नभेटेर बिजोग भयो यार। ताली बजाउने कहाँनिर हो भन्दै है कमेन्ट गरेर। काम राम्रो भयो भने जस लिन पुगिहाल्ने। 100वटा स्ट्याटस हुन्छ कि 1000वटा स्ट्याटस हुन्छ, अथवा मान्छेहरू जम्मा गरेर भाषण गरेर हुन्छ कि के गरेर हुन्छ, राम्रो कामको जिम्मा चाहिँ लिइहाल्ने। अब केही भयो त्यहाँ म छैन है भन्दिनी। कस्तो आनन्द यो हो के राजनीति भनेको, कस्तो राम्रो राजनीति हो।
धनकुटामा हर्क साम्पाङ देशको मायाले यसरी धरी धरी रोए साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस्।
जिल्ला कमिटीका अध्यक्षज्यूहरू हर्कराज साम्पाङ राईज्यू, साथै यस जनसंस्कृति पार्टीका लगायत विभिन्न पदमा पदासीन श्रमदाता साथीहरू र सम्पूर्ण शहीदभूमिवासी आदरणीय आमा बुवा तथा दिदीभाइ, दाजुभाइ तथा दिदीबहिनी लगायत सम्पूर्ण श्रमदाताज्यूहरू।
यो जातिभेदी देशको माया लाग्नु पनि एकदमै गाह्रो विषय रहेछ साथीहरू। रोएको रोइ गर्नुपर्ने ठाउँ हो, एकदमै सभा पछि रुनु पर्यो, कार्यक्रम पछि रुनु पर्यो, मान्छे जम्मा भएको ठाउँमा रुनै पर्यो। देशको माया भन्ने पनि यस्तो हुँदो रहेछ साथीहरू, नरोइकन देशको माया हुँदैन है साथीहरू। रुनै पर्छ, आँसु देखाउनै पर्छ, केटाकेटी जस्तो रुनै पर्छ, तब मात्रै देशको माया हुन्छ। जे होस् देशलाई माया कसरी गर्नुपर्छ भन्ने कुरा हर्क साम्पाङसँग सिक्न जरुरी छ साथीहरू। हेर त बिचरा अहिलेसम्म 50-60 चोटि रोइसक्यो हर्क साम्पाङ देशको मायाले। यत्तिको माया लाग्ने, यत्तिको देशलाई माया गर्ने, यत्तिको चाहिँ के भन्छ कमलो मन भएको नेता मैले अहिलेसम्म देखेको थिएन साथीहरू।
माननीय सांसद रमेश प्रसाईज्यू, तपाईँ विपक्षी दलको नेताले सांसदमा चाहिँ के कुरो उठायो भनेर त्यो कुराको आलोचना।
हो भने रमेश प्रसाईज्यू पनि हर्केले त्यसरी जे हर्केले जति भ्रम छरे पनि जे गरे पनि हर्केको बारेमा बोलिदिनु हुँदैन के, हर्केको असलियत खोलिदिनु हुँदैन। किनभने हर्के भनेको धरानको ठुलो मान्छे हो। अनि यस्तो ठुलो मान्छेले त नियम कानुन देशको केही कुरा पनि मान्नु पर्दैन के, जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ, जति भ्रम छरे पनि हुन्छ। यस्ताको कुरा बाहिर ल्याइदियो भने कम्ती गाह्रो हुन्छ हर्के र हर्केको हलीलाई। अनि गिनिज बुकमा नाम लेखाएको हाम्रो हर्क त काम गरे गिनिज बुकमा नाम लेखाएको, वर्ल्ड रेकर्ड राखेको, यस्तो कसैले गरेको छ भनेर म कति वर्ष भयो भ्रम छरेको। ऊ आज त सबै प्रमाणसहित निस्क्यो कि कुन चाहिँ संस्थाले यसो एउटा प्रमाण दिएको रहेछ, के को गिनिज बुकमा नाम लेखाउनु। अब विश्वास नलाग्नेहरूलाई गुगलतिर च्याट जिपिटीलाई सोधे नि हुन्छ, गुगलतिर खोजे नि हुन्छ होइन। त्यस्तो महान मान्छे हो हर्के त। एउटा कुनै यत्रो यत्रो संस्थाको प्रमाणपत्र लिएर मैले गिनिज बुकमा नाम लेखाएको, वर्ल्ड रेकर्ड राखेको मान्छे हुँ भन्दै हिँड्ने मान्छे हो कि हर्क साम्पाङ र हर्केको हलीहरू यिनीहरूको सत्य तथ्य कुरा बाहिर निकालिदिनु हुँदैन, कम्ती गाह्रो पर्छ। नक्कली माओवादी बनेर पैसा उठाएर वाइसिएलको भक्कु गोदाइ खाएको हर्केले यो कुरा नि भनिदिनै हुँदैन के बाहिर। ए बाहिर भए जति सबै सत्य कुरा बाहिर भनिदिएर अनि हर्केले त्यहाँ गएर सांसद भवनमा अनि जे पाए त सभामुखलाई तत्तर म भनेर मुख छाडेर बालेनको रिस आरिस गरेर उफ्रिरहेको छ, त्यसलाई केही भन्नु हुँदैन कि, त्यसलाई छोडिदिनुपर्छ, नत्र फेरि डिप्रेसनमा गएर फेरि जङ्गलतिर कता चिडियाखाना बनाएर राख्नुपर्छ कि। हर्केर हर्केको हलीलाई बालेनको रिस आरिस गरेर खुस्किसकेको छ। अनि अब चुनाव अगाडिदेखिको हर्केले बालेनलाई खुट्टा तानेको, हर्केर हर्केको हलीले चुनाव अगाडिदेखिको बालेनलाई नाना भाती आरोप लाएर खुट्टा तानेको, त्यो पनि चुनावमा अब क्या दुई तिहाईको सरकार प्रधानमन्त्री छ बालेन नेपालको होइन। अनि स्टिल अहिले पनि दुई तिहाई मत दिने जनता बालेनको साथमा छ। हर्केलाई कम्ती गाह्रो भइसक्यो, तिन सिटेलाई यता र उति हल्लिन कम्ती गाह्रो भइसक्यो, भ्रम छर्न कम्ती गाह्रो भइसक्यो। भ्रम विकृति बेसरम विकृतिलाई 4 वर्षदेखिको क्युआरमा भिख मागेर बल्ल बल्ल एउटा दार्चुलामा कहाँको नदीमा पुल बनाउँछु भनेर कहाँको खोल्सामा बनाएको छ, त्यो पनि बालेन सरकारले लट्ठा दिएको। त्यही भएर सत्य तथ्य कुरा बाहिर निकालिदिनु हुँदैन के हुँदैन। फेरि हर्केर हर्केको हलीहरू डिप्रेसनमा जालान् भन्ने पिर मलाई, त्यही भएर हर्केले जति भ्रम छरे पनि सत्य तथ्य कुरा बाहिर ननिकालिदिनुहोस् है।
मुला अर्दङ पागलको मैले कुरा सुनेर मेरो दिमाग खराब भइसक्यो। के भन्छ भने बजेट बनाउनको चाहिँ लागि मैले दिमाग दिएको हो भन्छ। ए तेरो कुरा खुद कार्यकर्ताले मानेको छैन, तेरो कार्यकर्ताले। अब त्यो सरकारमा बस्नेले मान्देला? सरकारमा बस्ने कुर्सीमा बस्ने जिम्मेवारी मान्छेले चाहिँ तेरो कुरा मान्देला? तेरो सोच र विचार लग्ला र राख्ला? कस्तो कुरा गरेको यार, तैँले बोलेको कुरा तेरै कार्यकर्ताले मानेको छैन, अनि तँ चाहिँ मैले भनेर चाहिँ बजेट बनाएको हो, मैले चाहिँ त्यस्तो दिमाग दिएको हो भनेर भन्छस्, लाज लाग्दैन? तँ होसमा छस् कि बेहोसमा छस् ओइ? पहिले तेरो कार्यकर्तालाई तेरो बोली मना, अनि त्यहाँ पछाडि गएर सरकारलाई मना। तँ होस न बेहोसमा भएको हली चुप लाग। साले भुस्तिकले के बोल्छ बोल्छ यार, थत एकै थप्पड दिएर ढालिदिनु पर्ने पक्लक्कै।
बिना ऋण यो देश म चलाउँछु भन्ने हर्के स्यालले जब आफ्नो पार्टी पनि चन्दा बिना चलाउन सकेको छैन। थुक्का। अझ यो मान्छेले हैन, यो स्यालले चुनाव अगाडि के भन्थ्यो थाहा छ? हाम्रो पार्टीको कुनै झन्डा हुने छैन। किन हुने छैन भन्दाखेरि चाहिँ अब झन्डा सन्डा राख्यो भने फोकटको खर्च बढ्छ अरे हैन। साला त्यो बेला चाहिँ झन्डा राख्ने कुरा हुँदा चाहिँ हैन खर्च बढ्छ, पैसा बढी लाग्छ, यो त्यो भएर अब झन्डा नराख्ने भन्ने यो स्यालले अहिले टी सर्टमा कयौं झन्डामा लाग्ने भन्दा कयौं पैसा चाहिँ खर्च गरिरहेछ कि हैन। त्यो नि आफ्नो पकेट मनी खर्च गरी नै हुन्थ्यो अथवा आफ्नो स्यालेरीबाट खर्च गरी नै हुन्थ्यो नि हैन। मागी मागी के हैन, जनताहरूसँग क्युआर सेयर गरी गरी, नम्बर सेयर गरी गरी हैन, मागी मागी टी सर्टमा पैसा फालिरहेछ है। आफैले गरी हुन्थ्यो तर मासला त्यही हो, लुटुवा नै रहेछ कि यो नि हैन। अनि कता कता मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो पुरानो भ्रष्ट नेता र हर्के सेम लाग्छ कि हैन। डाइरेक्टली इन्डाइरेक्टली जनताबाट पैसा चाहिँ उठाएकै छ कि, लुटेकै छ कि हैन। अब पहिलाको भ्रष्ट नेताहरूले चाहिँ अब थाहा नहुने गरी हैन के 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 केमा चाहिँ अब पैसा कुम्लाउँथ्यो, यसले चाहिँ डाइरेक्टली मागेरै के ए लेना ए ले देना ए बाबा देना भन्ने टाइपको भएर चाहिँ पैसा मागेर जनतालाई चाहिँ उठीबास लाउन लागिरहेछ है।
भैँसीलाई सिङको भारी हुन्छ हुँदैन त्यो चाहिँ मलाई थाहा भएन होइन, तर रासपाले आशिका दिदी चाहिँ एकदमै ठुलो भारी भइसक्यो कि बोक्नै नसक्ने हुन्छ नि। रासपा नै यस्तो कोल्टे कोल्टे भइसक्यो आशिका दिदी गरौँ भएर। त्यति सामान्य विषय होइन। पार्टीको महाधिवेशनमा चाहिँ होइन निर्वाचन आयोग नेपालले निर्वाचन नगराएर पार्टीभित्रकै होइन तोकिएको निर्वाचन समितिले गराउँछ भन्ने ज्ञानसम्म थाहा छैन दिदीलाई होइन। अब के भन्ने कि हामीले दुई दुई दिन चाहिँ तारे होटलमा प्रशिक्षण दिएको चाहिँ के काम लाग्यो त पार्टीले? लाग्यो त? पपुलिजमको सबैभन्दा नराम्रो पक्ष भनेकै यही हो के।
बजेटको लफडा अझै सकेको छैन धरानमा यार। हर्क साम्पाङले 100वटा स्ट्याटस हालिसक्यो धरानमा बजेट मैले पारेको मैले पारेको भनेर। अझै आमसभाधरि गरिसकेछ धरानमा बजेट मैले पारेको हो है, अहिलेको मेयरले पारेको होइन, बालेन शाहले पारेको होइन, मैले नै पारेको हो भनेर आमसभा गरिसकेको रहेछ धरानमा हर्क साम्पाङले। होइन, यो बजेट जसले पारे पनि आखिर विकास हुने त आफ्नै गाउँठाउँ होइन र, अरू ठाउँमा पनि बजेट परेको छ त। यति साह्रो रोइलो, यति साह्रो रुवाबासी, यति साह्रो हान्था कहीँ देखिन्न त यार। के धरानमा मात्रै भए भरको बजेट खन्याएको हो त सरकारले? ठाउँ ठाउँमा बजेट त हालेको छ त, तर धरानमा मात्रै किन यति धेरै रुवाबासी चलिरहेको छ, किन यति धेरै हानथाप चलिरहेको छ धरानमा मात्रै? सबैलाई जस लिनुपर्ने यार, कसैले पारेको होइन के, कसैले पारेको होइन। आजसम्म कतिवटा प्रधानमन्त्री फेरिए, आजसम्म कतिवटा अर्थमन्त्री फेरिसक्यो नेपालमा। कुन चाहिँ नेता, कुन चाहिँ अर्थमन्त्री, कुन चाहिँ प्रधानमन्त्रीले धरानमा खानेपानीको बजेट हाल्यो त ल भन्नुहोस् त? यति धेरै बजेट कुन चाहिँ प्रधानमन्त्रीले हाल्यो त? यति धेरै बजेट कुन चाहिँ सरकारले हाल्यो त आजसम्म? अरू कसैले होइन, बालेन शाह। बालेनलाई राम्रोसँग थाहा छ धरानको जनताले पानी खान पाएको छैन वर्षौँबाट, अहिले मात्रै होइन, वर्षौँबाट धरानको जनताले पानी खान नपाएर काकाकुल जस्तो छटपटाइराखेको छ भनेर बालेन शाहलाई राम्रोसँग थाहा छ, थाहा थियो। त्यही थाहा भएर चुनावभन्दा अगाडि नै बालेन शाहले उद्घोष गरिदिइसक्नु भएको थियो, धरानको जनतालाई पानी खुवाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेर चुनावभन्दा अगाडि नै मजाले भनिदिइसक्नु भएको थियो बालेन शाहले। यो सकियो के? हर्क साम्पाङको यो रुवाबासी गर्न पर्दैन के? हर्क साम्पाङले यो जस लिने होडबाजी गर्नै पर्दैन, रुवाबासी गर्नै पर्दैन। बालेन शाहले सिधै हो, बालेन शाहको सरकारले धरानमा खानेपानीको लागि बजेट हालिदिएकै हो। बालेन शाहलाई धन्यवाद भन्नु भएन भने, बालेन शाहलाई सम्झिनु भएन भने तपाईँहरूलाई त पाप लाग्छ। आजसम्म कुनै पनि नेताले नहेरेको त्यो धरानवासीलाई बालेन शाहले 2 अर्ब बजेट छुट्याइदिएको। अब यो रुवाबासी गर्नु पर्दैन, हर्क साम्पाङले पनि होइन, कार्यवाहक मेयरले पनि होइन, कसैले पनि होइन, बालेन शाहले, बालेन शाहको दृष्टि, बालेन शाहको भिजन, बालेन शाहले त्यो दुःख देख्न नसकेर चाहिँ बजेट छुट्याइदिएको। अब रुवाबासी गर्न आवश्यकै छैन।
सम्पूर्णमा जानकारी सुन्नुहोस् अहिलेको ताजा खबर। एमालेका नेता पूर्व अर्थमन्त्री विष्णु पौडेल सुर्खेतको वीरेन्द्रनगर एक होटलबाट उनी पक्राउ परिसकेका छन्। अहिले अपराह्न उनी पक्राउ परेका हुन्। उनीहरूलाई अहिले वीरेन्द्रनगर सुर्खेतबाट नेपालगञ्ज लगियो छ। उनलाई भोलि 10 बजे काठमाडौँ ल्याइँदैछ। सम्पत्ति शुद्धिकरणमा उनी पूर्व अर्थमन्त्री हुँदा हातले पैसा गर्न नसकेर घरमै मेसिन राखेर पैसा गर्ने गरेका थिए। उनको घर अहिले छापा मारिएको छ। प्रहरीले उनको घर छापा मारिसकेको छ। त्यसै गरी लाइनमा एमालेकै नेता रामबहादुर थापा बादल पनि पक्राउ पर्दैछन्। उनी पनि सम्पत्ति शुद्धिकरणमै पक्राउ पर्ने भएका छन्। यसै गरी लाइनमा धेरै एमालेका नेताहरू पक्राउ पर्ने भएका छन्। सम्पूर्णमा यो जानकारी गर्छ कि बालेन सरकारले। जय होस् बालेन सरकार। अब देखिन्छ खेल एमालेको। अनि यसै गरी केपी ओली पनि पक्राउ पर्ने भएका छन्। त्यसै गरी सम्पूर्णमा चाहिँ लाइनमा धेरै छन् एमालेका। अब हुन्छ के खेल नेपालमा। जय होस् बालेन सरकार, जय होस् बालेन सरकार, जय होस्।
एउटै कुरा मात्रै कति गरे क्या यो मान्छेले। त्यो बजेट गएको छ होइन, अब त्यो पानी कोसीको पानी ल्याउनु भनेर बजेट गएको छ, जहाँ गयो पनि यही कुरा मात्रै गरिरहेको हुन्छ क्या। फेसबुक पोस्टमा पनि यही कुरा, भाषण गर्दा पनि यही कुरा, इन्टरभ्यू दिँदा पनि यही कुरा होइन। कसको चाहिँ हात छ त? मेरो हात छ, मेरो हात। ए हात होस् कि खुट्टा होस् कि टाउकै होस् कि पुच्छरै होस्, काम चाहिँ त्यो बजेटको चाहिँ त्यसलाई चाहिँ काममा लगाउ न। जसको जसले सुकै ल्याएको भए पनि धरानको मान्छेहरूलाई चाहिँ फाइदा होस् न। यहाँनिर त जस लिनेमा होडबाजी परिरहेको छ क्या। जस लिनुमा मैले ल्याएको, मैले ल्याएको, जसले ल्याए पनि बजेट त आयो नि होइन। चाहिएको के थियो? बजेट थियो, दियो सरकारले। अब त्यसलाई काममा लगाउ न। के साह्रो चाहिँ त्यो एउटै कुरा जहिले पनि मैले गरेको हे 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 उपमेयरले होइन, उपमेयरले मैले भन्ने, उसले मैले भन्ने, जसले ल्याए पनि धरानको मान्छेहरूले चाहिँ त्यो के कसले ल्यायो के ल्यायो भनेर खोजेको होइन क्या। काम जसको उसबाट आए पनि सरकारले बजेट छुट्याइदिएको छ, कोसीको पानी आउनु पर्यो भन्ने हो क्या उनीहरूको पछि। यहाँनिर जस कसले लिने, हर्कले लिने कि आएन्द्रले लिने भन्ने होइन क्या। कति साह्रो यही कुरा मात्रै जहाँ गए पनि के उपमेयर यो मान्छेले जति चाहिँ गनगन गरेको त्यो बजेटको लागि मैले कसैले सुन्दिनँ क्या। खुसी भएर चाहिँ ल हाम्रो पहलमा बजेट आयो भनेर चाहिँ काम गर्नुतिर छैन।
मैले ल्याएको हो, त्यसले ल्याएको होइन भन्छ, यताबाट उताबाट होइन, त्यसको हात छैन भन्यो, खुट्टा छैन भन्यो, पुच्छर छैन भन्यो। एउटै कुरा कतिखेप गरे क्या, एउटै कुरा। गुड पनि धेरै खाने तितो हुन्छ, जनताहरू वाक्कै भइसक्यो। के साह्रो चाहिँ जस दिनु खोजेको क्या, अचम्म छ क्या, अचम्म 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 यार। ल तपाईँले ल्याएको अरे, किन हल्ला गरेको अनि? अरूले भनिबस्छन्, तपाईँलाई त थाहा छ, मान्छेहरूलाई थाहा भयो त के हो, भुकिराख्नुपर्छ खालि एउटै कुरा मात्रै, भुक्या छ एउटै कुरा, भुक्या छ भुक्या छ टप।
प्रधानमन्त्रीको साटोमा अरूहरू आउँदाखेरि हुने, मन्त्रीको साटोमा अरू आउँदा हुने, मैले यो कसैलाई दिनु पर्यो भोग एक दिन भन्दैछु, कोही छ जाने यहाँ मेरो बदलामा? तपाईँ जानुहुन्छ?
यस्ता नाथे पनि पोलिटिकल साइन्स पढेको मान्छे अरे बाबा, त्यति पनि थाहा छैन एउटा कुरा, प्रतिपक्ष भनेको के हो, सत्तापक्ष भनेको के हो भन्ने कुरा पनि थाहा छैन। प्रधानमन्त्रीसँग कम्पेयर गरेर बसेको छ, त्यो पनि 3 सिटेले फेरि। उसलाई यति पनि थाहा छैन कि होइन, पोलिटिकल साइन्स पढेको मान्छेलाई यति पनि थाहा छैन कि प्रधानमन्त्री भनेको सत्तापक्ष सुन्ने पक्षमा हो, ऊ भनेको प्रतिपक्ष बोल्ने पक्षमा हो होइन। बोल्ने पक्षमा भएको मान्छेले चाहिँ आफ्नो ठाउँको जनताको के के समस्या छ भनेर ल्याएर त्यहाँनिर पस्किनु पर्यो, अनि त्यहाँबाट यता सत्ता पक्षले चाहिँ सुनिदिन्छन् त्यो कुराहरू, सम्बन्धित अब कुन समस्या छ त्यसको सम्बन्धित मन्त्रीहरूले सुनिदिनुहुन्छ त्यो कुराहरू होइन। प्रधानमन्त्री समक्ष पनि त्यहाँनिर सभामुखज्यूहरूले पनि अथवा अरू मन्त्रीहरूले पनि लगेर त्यो कुरा राखिरहनु भएको छ, अथवा स्वयं प्रधानमन्त्रीज्यूले पनि सुनिरहनु भएको हुन्छ त्यो कुराहरू होइन। प्रधानमन्त्रीको सट्टामा अरूले गरिदिनु हुने र मेरो सट्टामा लगेर अरूले राख्दै हुन्छ अरे, आफ्नो सट्टामा लगेर अरूले राख्ने कि त लगेर राखिदिँदा हुन्छ नि त। आफ्नो ठाउँको समस्या कसलाई थाहा छ, को विज्ञ छ, उसैलाई छानेर लगेर राखिदिनु नि त। त्यस्तै राख्नु मन छ भने कसलाई घुर्की लाएर कसलाई धम्की दिएर बसिरहेको हो कि जहिले पनि। अचम्म छ या के भन्छ अरे कागले क्या, त्यो जन्मेदेखि मरेसम्म नमरेसम्म जिन्दगीभर त्यो काग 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 भनेर कराएर बस्छ नि, त्यस्तै क्या। जबदेखि यो के अरे संसद बनाएको छ तबदेखि बालेन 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 बालेनदेखि बाहेक मुखमा केही छैन, प्रधानमन्त्री प्रधानमन्त्री प्रधानमन्त्रीदेखि बाहेक मुखमा केही पनि छैन। अनि त्यहाँबाट उहाँ भनी फेरि गएर एउटा बजेट पारित गरेर दिँदाखेरि पनि मैले गर्दा बजेट पारित भएको संसारको रे, फेरि नेपालको मात्र एउटा संसारको एक मात्र मेयर रे उहाँ, विकासको मूल फुटाउने, उहाँले यस्तो कीर्तिमान कसैले पनि राखेको छैन भन्दा अझ गफ लडाउँदै हिँड्छ। यस्ता यस्ता बेवकुफहरू छन् भगवान्। नेतामा हुनु पनि क्वालिटी त म त केही पनि देख्दिनँ के, श्रमदान गर्नलाई अथवा श्रम भनौँ न खट्टी पर्नको लागि लागि पर्नको लागि दुःख मेहनत गर्न सक्ने होला, तर एउटा त्यो नेतामा हुनुपर्ने क्वालिटी होइन होला। अब पहिलाको पुरानो जस्तोसँग कम्पेयर गर्ने हो भने त हो, तर एउटा गुड लिडरमा हुनुपर्ने क्वालिटी चाहिँ मैले केही पनि देखेको छैन क्या। एउटा त्यो लेबरहरूलाई लिडिङ गर्न सक्ने क्यापासिटी चाहिँ होला राम्रोसँग, अरूमा चाहिँ देखिनँ। यो नै छैन। आफू प्रतिपक्ष हो, म बोल्ने पक्षमा हो भन्दाखेरि पनि विरोध मात्रै गर्नुपर्ने भन्ने मात्र मेन्टालिटी छ। यस्ता यस्ताहरू पनि नेता रे। अनि फेरि सबैजनाको महान हर्क साम्पाङ किङ फेरि बाबा।
धरानमा खानेपानीको लागि यति धेरै बजेट पर्नुमा हर्क साम्पाङको कुनै हात छैन होइन। यसको श्रेय चाहिँ सबै आइन्द्र विक्रम बेगालाई नै जान्छ अरे। अनि अब धरानमा लाइन गएको 1 घन्टा ज्यादा भइसक्यो क्या, 1 घन्टा ज्यादा भइसक्यो। अनि यसको श्रेय पनि फेरि आइन्द्र विक्रम बेगालाई नै जाने होला नि त होइन, कि कस्तो हो? कि राम्रो काम गरेको मात्रै श्रेय जाने हो कि उहाँलाई? यति धेरै यहाँ धरानको गर्मी, धरानमा कति धेरै गर्मी हुन्छ अहिले यो बर्खाको बेलामा, यस्तो बेलामा लाइन गएर नानीहरूको स्कुल जाने बेला भयो, यहाँनिर कति बिजोग भइरहेको छ। यहाँनिर स्कुलमा जाँदाखेरि ड्रेसहरू आइरन गर्ने बेला भयो। यति बेला धरानमा 1 घन्टा भयो है लोड सेडिङ, धरानमा एकदमै लोड सेडिङको समस्या बढिरहेको छ। यसको श्रेय चाहिँ कसलाई जाने हो?
सधैँभरि गुइठेको हलीहरूको मात्रै किन कुरा गर्छन् भन्छन् है। अब गैँठेको हलीहरूको अहिले एउटा नयाँ कमेन्ट आएर चाहिँ कि अब सहकारी काण्ड सकियो, अब सुकुम्बासी काण्ड सकियो होइन, अहिले चाहिँ इन्डियाले चियापत्ती लिन मानेन अरे, अनि 60,000 बेरोजगार भयो अरे। इन्डियाले चियापत्ती किन लिन पर्छ नि भनेको कि हाम्रो यहाँको चियापत्ती इन्डिया पठाएर इन्डियाले फेरि नेपाल पठाएर होइन त्यही चियापत्ती हामीले किनेर खान्छौँ, अनि किन लिनुपर्छ नि इन्डियाले भनेको। अहिलेसम्म पुरानोको सरकारले के गर्यो त, भएको कल कारखानाहरू बेचे, अनि नेपालमै भएका उत्पादन भएको सामानहरूको मतलब गरेनन्, बजार व्यवस्था राम्रोसँग गरेनन्, इन्डियाबाट लिएर आउनु पऱ्यो जे पनि, सियो पनि इन्डियाबाट के, हरेक चिज इन्डियाबाट ल्याउनु पऱ्यो कि। हाम्रो देशमा उत्पादन भएको सामान मात्रै बजार व्यवस्था राम्रोसँग गर्न सकियो भने धेरै चिजहरू हामीले इन्डियाबाट मगाउनै पर्दैन के, बुझ्यौ नि। त्यही भएर इन्डियाको भर गर्नुपर्ने जरुरत नै छैन कि हामी नेपालीहरूलाई होइन। अबको नयाँको सरकारले के गर्छ त, नेपालमा भएको सामानहरू नेपालभित्रै बजार व्यवस्थापन राम्रो गर्छ र नेपालभित्रै त्यो बिक्री वितरण गर्छ, जसले गर्दा किसानलाई धेरै नै राहत मिल्छ होइन। त्यही भएर ढुक्क भयो कि होइन, जति जागिर गयो नि त्योभन्दा डबल जागिर आउँछ कि। अनि हाम्रो नेपालको यति प्रख्यात छ कि होइन, नेपालमा मात्रै होइन कि विश्वमा पनि बेच्न सकिन्छ कि। त्यही चियापत्ती चाहिँ इन्डियाले विश्वमा बेचिरहेछ होइन, तर हाम्रो देशमा बजार व्यवस्था राम्रो नभएर होइन हाम्रो देशमा केही गर्न सकिएको छैन। नयाँ सरकार आएछ, अब ढुक्क भयो अलि समय ल भन्ने बित्तिकै हुरुरुरुरुरु सबै कुरा हुने होइन, बिस्तारै हुने हो सबै कुरा, बुझ्यौ नि। अनि पछि भएन भने कुरा गरौँला, अहिले हतार गर्नु पनि जरुरत छैन। विरोधको नाममा विरोध नगर, बरु गएर त्यहाँ के अरे अहिले कहाँ बेल्चा हान्ने काम सुरु भएछ अरे, गएर बेल्चा हान, बरु यता आएर विरोध गर्नको साटो ल।
ल हेर्नु साथीहरू, हर्क साम्पाङको करतुत चाहिँ हेर्नुहोस् है। सत्य न्युज हाल्छु म, झुटो हाल्दिनँ। सक्दो सेयर गर्नुहोस् होला है सबै साथीहरूले, देशप्रेमी साथीहरूले। हर्क साम्पाङ मेयर 3 वर्ष कार्यकाल हुँदा धरानको मदन भण्डारी राजमार्ग नबनाई भाग्नु भएको छ। दार्चुलाको समस्या देख्ने, आफ्नो ठाउँको समस्या नदेख्ने हर्के भनेर साँगुरो क्रिएटरजीले पनि हाल्नु भएको छ। ऊ त्यहाँ उतला भाँसेको बाटो छैन, हेर्नुहोस् त्यहाँ कति सामान भएको छ। नदेख्ने स्ट्यान्ड बटुल्न, राजनीतिकमा स्ट्यान्ड बटुलेर बालेन प्रधानमन्त्री भएको जोलास भएर बालेनलाई असफल बनाउन गएको यो बालेन नेक्स्ट लेभलको भिजन युटिलाइज गर्न सक्ने क्यापाबिलिटी भएको व्यक्ति, त्यहीमाथि पनि एकदमै र्याङ्को ठ्याङ दिन सक्ने क्या, एक्सन टु एक्सन ओरिएन्टेड काम गर्ने दिमाग, डाइनामिक पर्सनालिटी भएकोसँग च्यालेन्ज गर्दा आफू सकिया पत्तो भन। अहिले आएन्द्र बेगले हर्केको 4 वर्षको करियर चाहिँ भस्म पारिदिनु भएको छ कि उहाँले 3 हप्तामा काम गरेर देखाउनु भयो क्या धराने जनताको मन जितेर। आफ्नो घरमा गुको झिङ्गा फालेर अरूको फाल्न जागे हर्के, हर्के अलि नबुक, सक्दो सेयर गर्नुहोस् न, यसको कालो करतुत निस्केन।
गुइठे महाराज, आज तपाईँ आउनुभएको भए त बालेनजीकै मुखबाट सुन्न पाउनु हुँदो रहेछ नि त होइन सीमाको बारेमा होइन। आउनु भएन क्यारे, तपाईँ त्यही सीमाको बारेमा स्पष्टीकरण चाहियो भनेर आउनु भएन। आएको भए त बालेनजीले मुखभरिको जवाफ दिँदा रहेछ नि त, आउनु पर्थेन गुइठे महाराज। आफू पनि नआउने, आफ्नो पार्टीबाट कोही पनि नपठाउने, के को रिसिबी हो भनेको यो गुइठेलाई।
चिन्ता कुनै विषयमा लिनु पर्दैन। सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्। हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हौ।
आज सबैजना जवाफ दिनुभएको छ होइन बालेनजीले। अब गुइठेले के के लेख्ने हो फेरि, प्रभु गुइठेले फेरि संसद भवनमा हालिदिनुपर्छ भने।
हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ। हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन। मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन।
राज्यलाई कर तिर्दिन, लाइसेन्स नवीकरण पनि गर्दिन, नियम बनाउन गएको मान्छे म नियम पनि मान्दिन, म आफ्नो कर्तव्य पनि पुरा गर्दिन र सरकारले काम गरेन, देश बनाएन भने सधैँभरि खेदो खनिराख्छु, प्रतिपक्षको भूमिकाबाट सधैँभरि विरोध मात्रै गरिराख्छु भनेर देश चाहिँ कसरी बन्छ त? विदेशी ऋण लियो भनेर गाली गर्ने अनि हरेक नागरिकले आफ्नो जिम्मेवारीबाट, आफ्नो कर्तव्यबाट टाढा भागेर अधिकार, सेवा सुविधा मात्रै खोजेर देश कसरी बन्छ त? बाटो खाल्टो भयो, सडक गतिलो भएन, सरकारलाई गाली गर्ने है। प्राकृतिक प्रकोप आयो, बाढी पहिरो गयो, राज्यले सेवा सुविधा दिएन, जोखिममा कुनै पनि पहल गरिदिएन भनेर फेरि सरकारलाई गाली गर्ने, सरकारी सेवा सुविधा राम्रो भएन त्यहाँ पनि गाली गर्ने, विद्यालयको गुणस्तर खस्कियो त्यहाँ पनि गाली गर्ने, हैन, हस्पिटलको सेवा सुविधा राम्रो भएन त्यहाँ पनि सरकारलाई गाली गर्ने। अनि आफ्नो जिम्मेवारीबाट टाढा भागेर म कर पनि तिर्दिन भन्न थाल्यो भने अनि देश विकास कहाँबाट हुन्छ? कहाँबाट ल्याएर पैसा ल्याएर सरकारले काम गर्ने हो त नि? अलिकति सुहाउने कुरा गर्नु पर्यो कि एउटा माननीय जस्तो मान्छे भएर। सर्टिफिकेट जस्तो हो लाइसेन्स भनेको रिन्यू गरिराख्नु पर्दैन, राज्यलाई कर तिर्दिन, जिम्मेवारीबाट टाढा भागिदिन्छु, होइन? 2-4 लाख पैसा, 2-4 करोड श्रमदानको नाममा पैसा आइरहेको छ भनेर विदेशमा बस्ने मान्छेसँग पैसा उठाएर अन्धाधुन्दा हिसाब किताब पनि दिनु पर्दैन, अनि त्यसैको बलमा उचालिएर घमण्ड गरेर सधैँभरि सरकारलाई कुनै पनि तर्कमा नभइकन एउटा विरोधको शैलीमा सधैँभरि विरोध गरेर देश बन्छ जस्तो लाग्छ? श्रमदानको नाम बेचेर सधैँभरि चल्छ जस्तो लाग्छ? अलिकति सुहाउने कुरा गर्नु पर्यो क्या। राज्यमा बस्ने हरेक नागरिकले, हैन, नागरिकले कर पनि नतिर्ने, व्यापारीले कर तिर्दिन भन्न थाल्यो भने, हैन, किसानले पनि कर तिर्दिन, एउटा सङ्घ संस्था हरेक चिजले नियम मान्दिन, नियममा बस्दिन, मेरो सम्पत्ति हो म आफ्नै तरिकाले चल्छु भन्यो भने राज्यको आय स्रोत कहाँबाट आउँछ र कसरी देश विकास गर्ने हो त नि? सेवा सुविधा सबै चिज चाहिनको लागि, विदेशी ऋण नलिनको लागि त हरेक नेपालीले नागरिकले आफ्नो कर्तव्य पनि पुरा गर्नु पर्यो नि त। सेवा सुविधा मात्रै खोजेर त हुँदैन होला नि त। देशमा सुशासन कायम गरोस्, देश बनाओस् भनेर पठाएको हो नि त हर्क साम्पाङलाई, सधैँभरि विरोध गरिराख्ने।
लाज लाग्दैन अलिकति पनि? चेतना नभएको हो कि? श्रमदान गर्नको लागि पनि बजेट चाहिन्छ, त्यो बेल्चा किन्नको लागि पनि बजेट चाहिन्छ, त्यसमा पनि हरेक चिज प्रविधिदेखि लिएर हरेक चिजहरू प्रयोग भइरहेको हुन्छ, त्यसका लागि पनि बजेट चाहिन्छ। अनि सरकारले बजेट कहाँबाट हालिदिने हो त नि? कहाँबाट ल्याइदिने हो त? सरकारको पनि त आय स्रोत हुन्छ होला, सरकारले कुनै बोर्ड त रोपेको छैन होला टिपेर टप टप ल्याएर बजेट हालिदिनु पर्ने। मेरो क्षेत्रमा बजेट परेन, मेरो क्षेत्रमा बजेट गएन, सरकारले धरानलाई हेप्यो भनेर होइन भन्ने, अनि सरकारले बजेट हाल्दैन भनेर सधैँ गाली गर्ने, सरकारले बाटो खाल्टो भयो, सवारी साधन दुर्घटना भयो, मान्छे मऱ्यो भन्ने सरकारलाई गाली गर्ने, अनि बजेट कहाँबाट हाल्ने हो त नि? बजेट आउनको लागि, सरकारको आय स्रोत बनाउनको लागि त राज्यको हरेक नागरिकले करको दायरामा नियममा बसेर नियम पालना त गर्नुपर्छ होला नि त। लाइसेन्स पनि किन चाहियो त त्यसो भए? पैसा हालेर खन्ती किनेको साधन हो, म लाइसेन्स होस् कि नहोस् मेरो साधन किनेपछि चलाउन पाउनुपर्छ भन्न थाल्यो भने अनि नियम नमान्ने हो भने कस्तो हुन्छ त देश?
वाह हर्क साम्पाङ, माननीय हर्क साम्पाङजी कस्तो राम्रो जिकिर गर्नुभयो क्या। त्यो लाइसेन्स चाहिँ के अरे बाइकको लाइसेन्स, गाडीको लाइसेन्स होइन, वर्षैपछि रेन्यु गर्नुपर्ने, अनि व्यवसायहरू चाहिँ 5-5 वर्षमा रेन्यु गर्नुपर्ने होइन। यो सरकारले झन्झट दिएको त्यो चाहिँ एउटा सर्टिफिकेट हो, यो चाहिँ कहिल्यै रेन्यु गर्नु पर्दैन, यो चाहिँ एकपटक पाएको सर्टिफिकेट जस्तै हो, किन रेन्यु गर्नु पर्यो भनेर एकदम नयाँ कुरा राख्नुभयो। वास्तवमा देशमा अत्यन्तै शास्ति दिएको छ क्या जनतालाई यो देशको शासकहरूले। हर्क साम्पाङलाई यो देशको प्रधानमन्त्री नबनाए बिना त्यो न्याय हामीले पाउने रहेछौँ नि त। राज्यले चाह्यो भने त मलाई ठ्याक्क लाइसेन्स लियो, लाइसेन्स लिएपछि त्यसलाई रेन्यु गर्नुपर्ने झन्झटबाट हामी मुक्त हुँदो रहेछौँ। अनि व्यवसायहरू 5-5 वर्षमा रेन्यु गरिरहनु पर्ने चाहिँ यो जुन विधि छ नि हामीलाई झन्झट दिने, दुःख दिने, त्यो पनि मुक्त हुने रहेछौँ। त्यसले गर्दाखेरि मुक्तिको आवाज चाहिँ हर्क साम्पाङ नै हो भन्ने लाग्छ। ल है साथीहरू, जय माटो, जय श्रम संस्कृति, जय हर्क साम्पाङ। नमस्कार, अभिवादन, मोहन गुरुङ, खोटाङ।
ताजा खबर साथीहरू, ताजा खबर। हर्क साम्पाङले त हेर्नुहोस् त 45 करोड 4,76,000 रुपियाँ पुगेको छ महानगरपालिकाको कुल अत्याधिक बेर्जु रकम भन्छ है। देश बनाउँछु भन्नेले सिङ्गो धरानको उपमहानगरपालिका नै असफल बनाएको छ। रातो पार्टीले हाल्नुभएको छ, म पढेर सुनाइदिन्छु तपाईँलाई। कति छ भने जनप्रतिनिधि र पदाधिकारीको प्रचलित कानुन विपरीत दोहोरो र अतिरिक्त यातायात तथा इन्धन सुविधा टन्नै लिएका छन्। स्वीकृत दरबन्दी बाहिर ठूलो सङ्ख्यामा करार र ज्यालादारी कर्मचारीको नियुक्ति गरी करोडौँ रुपियाँ आर्थिक भार थपिएको छ अरे। कार्यविधि मिचेर र कुनै स्पष्ट मापदण्ड बिना नै मनपरी ढङ्गले लाखौँ रुपियाँ आर्थिक सहायता वितरण गरेको छ अरे। सार्वजनिक खरिद ऐन मिचेर बोलपत्र छल्ने, गुणस्तरहीन सामग्री खरिद गर्ने र निर्माण कार्यमा भुक्तानी दिने गरिएको छ। उपमहानगरपालिकाको बेर्जु रकम 45 करोड 4,76,000 रुपियाँ नागिसकेको छ। सिङ्गो धरान असफल बनाएको छ। ए हर्केको नराम्रो कमेन्ट गर्ने कुल्लीहरू हेरिया, तेरो बाउले हेरिया।
गृहमन्त्रीज्यू सुदन गुरुङज्यू, अब यो के अरे सोसल मिडियाबाट यसरी धम्क्याउने होइन, यसरी स्ट्याटस राख्नेहरूलाई पनि कसरी कारवाही गर्ने के गर्ने भने त्यसको बारेमा पनि सोच्नु पर्यो है। अब यो पनि धम्काएको त हो नि, नत्र फेरि भनेर सदनमा जाने गाली गलोज गर्नेहरूलाई के कसो कारवाही गर्दा ठिक होला, कसो गर्दा ठिक होला भनेर क्वेसनराइज गर्ने, अनि फेरि फर्किने, अनि आफ्नो चाहिँ फेसबुक स्ट्याटसभरि खालि त्यस्तो त्यस्तै स्ट्याटसहरू पोस्ट गर्दै बस्ने। अनि त्यहाँबाट अब त्यो अख्तियार अनुसन्धान आयोगलाई लगेर पक्राउ गरेर 9 घन्टासम्म थुनामा राखेको भन्ने कुरामा पनि अब आपत्ति रहेछ भनेपछि चाहिँ को अब यो पुरानो केपी हो कि पुरानो प्रचण्डे हो कि पुरानो सेरे हो कि को हो, यो कसो खोल ओढेर आएको छ भन्ने कुरा थाहा छैन होइन। तर सरकारले यो भ्रष्टाचार रोक्नको लागि कुनै पनि सरकारी काम काजहरू राम्रोसँग भएन भने त्यसलाई स्मुथली अगाडि बढाउनको लागि भनेर जे जस्तो नीति नियम लिएर आउँछ, जस्तो जस्तो कामहरू गर्दै जान्छ, त्यो हरेक कुरामा आपत्ति छ है। भनेपछि उहाँ चाहिँ अब देश बनाउन आउनुभएको, उहाँले चाहिँ कसरी बनाउने रहेछ देश भनेपछि खालि कुटो कोदालो बोकेर बनाउने, एउटा देशको फिजिकल एपियरेन्स मात्रै चेन्ज गर्ने भन्ने कुराको लाई चाहिँ उहाँले विकास भन्नु खोज्नु भएको होला होइन। त्यो भित्रभित्रको त्यो भ्रष्टाचार निवारण गर्ने, यो के अरे के भन्छ अरे यो कानुन मिच्नेहरूलाई कन्ट्रोल गर्नेहरूदेखि लिएर सारा संसार एउटा राम्रो कानुन बनाउने त्योहरू चाहिँ उहाँको हिसाबमा विकासमा पर्दैन रहेछ भन्ने कुरा बुझ्न आयो है यहाँनिर।
अब Harka Sampang is best leader, Harka Sampang राम्रो मान्छे हो भन्नेहरू हेरे पनि हुन्छ, मजाले आफ्नै नेताको स्ट्याटसहरू हेरे हुन्छ। के तपाईँहरूले पनि चाहेको त्यही नै थियो। पहिलाका के भ्रष्टाचारीहरूदेखि लिएर होइन, पहिलाका अब जो जसले देश लुटेर खाए, ठगेर खाए, तिनीहरूको के कारवाही नै नहोस्, तिनीहरूलाई केही हुँदै नहोस् भन्ने नै चाहना थियो तपाईँहरूको। त्यही चाहना स्वरूपै हजुरहरूले हर्क साम्पाङज्यूलाई जिताएर पठाउनु भएको हो। नत्र भने सरकारले गरेको हरेक काममा टाङ अडाउने किन? राम्रै काम हो त, त्यो भनेको राम्रै काम हो। र अहिलेको सरकार भनेको निरङ्कुश हुन एकदमै जरुरी छ क्या, किनभने एकदमै छाडा प्रवृत्ति भयो नेपालीहरूमा होइन। एउटा सरकारी पदमा बसेकोदेखि लिएर एउटा सर्वसाधारण जनतामा पनि के अरे छाडापना बढी आइसकेपछि चाहिँ अहिलेको सरकार निरङ्कुश हुन पनि जरुरी छ क्या। त्यो एउटा नीति नियम, किनभने चेन्जिङ फेजमा हो नि त, त्यो चेन्जिङ फेजमा चाहिँ मान्छेलाई जुन बानी लागिरहेको छ, त्यो बानी चेन्ज गराउन खोज्दाखेरि चाहिँ त्यो मान्छे निरङ्कुश लाग्नु स्वाभाविकै हो होइन। किनभने छाडा हान्ने गोरु जस्तो भएर बसेकोलाई कन्ट्रोलमा लिएर आउँदाखेरि चाहिँ त्यो निरङ्कुश लाग्नु स्वाभाविक पनि हो र गर्नु पनि पर्छ, किनभने अति लथालिङ्ग भइसक्यो क्या देश। र त्यस्तो कामहरू गर्दै जाँदा पनि नयाँ नीति नियम बनाएर आफ्नो तरिकाले कारबाही गर्न खोज्दाखेरि पनि उहाँलाई टाउको दुख्छ भनेपछि कस्तो नेतालाई चुनेर पठाउनु भएछ तपाईँहरूले? कि त तपाईँहरूले पनि पुरानै नेताहरू जस्तै गरोस् भन्ने चाहनु भएको थियो भने त त्यसमा भन्नु हामीले केही पनि छैन। तर नयाँ आएर नयाँ व्यवस्था गरोस्, देशमा भएको यो सबै भनौँ न गैर कानुनी कामहरूदेखि लिएर भ्रष्टाचारीहरूदेखि लिएर अराजकताहरूदेखि लिएर सारा संसार हटोस् भन्ने चाहनु भएको थियो भने चाहिँ तपाईँहरूको नेता कतिको सही हुनुहुन्छ आफै विश्लेषण गर्नु होला क्या।
हिजो सांसदमा हर्क साम्पाङले उठाएको कुरा गाली गलोज गर्नेलाई के सजाय छ त भनेर भन्नुभएछ। पहिला सुरुमा हर्क साम्पाङलाई पहिला सुरुमा तपाईँ आफै सुध्रिनुहोस्, तपाईँ आफै गाली गलोज गर्दै हुनुहुन्छ है। र तपाईँका ती सेनामेना तपाईँका भरौटेहरूलाई कसरी छोरी चेलीहरूको के अरे रेस्पेक्ट गर्नुपर्छ, एउटा अपाङ्ग मान्छेको कसरी रेस्पेक्ट गर्नुपर्छ, दृष्टिविहीन मान्छेको कसरी रेस्पेक्ट गर्नुपर्छ भनेर पहिला सुरुमा तपाईँको मान्छेबाट कारबाही हुन्छ कि हुँदैन? ती मान्छेलाई कारबाही हुन्छ कि हुँदैन? हर्क साम्पाङलाई यो प्रश्न हो मेरो। आफू जे मन लाग्दी गर्ने, तपाईँको भरौटेहरू जे मन लाग्दी गर्ने, अनि त्यहाँपछि सांसदमा गएर तपाईँलाई गाली गर्यो भनेर अनि त्यहाँपछि रिसाएर त्यहाँलाई कारबाही गर्नु पर्यो भने पहिला सुरुमा तपाईँलाई कारबाही गर्नुपर्छ। लाइसेन्स खोइ, लाइसेन्स बोकेर हिँड्नु पर्दैन। सांसद जस्तो मान्छेले 10 वर्षदेखि लाइसेन्स छैन भनेर के अरे न्युजहरूमा छ्यापछ्याप्तै आएको छ, खोइ देखाएको दम भए देखाउन सक्दैन, यी हेर मेरो लाइसेन्स भनेर दुनियाँथरीको कुरा काट्न सकिन्छ, बालेन शाहलाई खोज्न सकिन्छ, दुनियाँ गर्न सकिन्छ, एउटा लाइसेन्स बनाउन सक्दैन एउटा माननीय जस्तो मान्छे भएर। कारबाही होस्, क्लास लियोस् र कारबाही नै गर्ने हो भने पहिला सुरुमा हर्क साम्पाङदेखि हर्क साम्पाङको भरौटीहरूलाई देखि कारबाही होस्। फटाहरू।
ल हर्क साम्पाङ चाहिँ देशकै प्रधानमन्त्री बन्दै रहेछन्, मलाई चाहिँ केही अत्तो पत्तो थाहा नै छैन क्या। मैले फेरि यत्तिकै प्रधानमन्त्री बन्दै रहेछन् भनेर भनेको छैन है, मैले तथ्यसहित अब कसरी प्रधानमन्त्री बन्दैछन् भन्ने कुरो म तपाईँहरूलाई यही भिडियोमा बताइदिन्छु होइन। अब बालेन सरकार पनि खासै लामो समयसम्म जान्छ होला जस्तो मलाई लाग्न छोड्यो क्या। बालेन दाई पनि अब खासै लामो समयसम्म अब देशको प्रधानमन्त्री बन्नुहुन्छ होला जस्तो मलाई लागेन क्या। किन भन्दाखेरिमा हर्क साम्पाङले यो पोस्ट राखेका थिए क्या होइन। हर्क साम्पाङको मैले यो पोस्ट पढेको 5 मिनट पनि बितेको थिएन, फेरि रुटिन अफ नेपाल बन्दले आज आर्यन राईले गरेको कुरा चाहिँ यसरी पोस्ट गरेको रहेछ। अब यो दुईटा पोस्ट हेरिसके पछाडि अब हर्क साम्पाङ भन्दा अर्को कुनै व्यक्ति अब देशको प्रधानमन्त्री बन्छ जस्तो लाग्छ तपाईँहरूलाई? मलाई चाहिँ लाग्दैन है। हर्क साम्पाङ नै प्रधानमन्त्री बन्छन्। अब यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुभयो हुन्छ क्या। अब हर्क साम्पाङले के भन्छन् भन्दाखेरिमा संसदमा आएर जवाफ नदिने प्रधानमन्त्रीलाई म चाहिँ वैध प्रधानमन्त्री मान्दिनँ भनेर हर्क साम्पाङले यता भनेका छन् भनेदेखि अब यता आर्यन राईले चाहिँ के भनिराखेका छन् भन्दाखेरिमा सारा जनताले चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री भएको देख्न चाहेका छन्, श्रम संस्कृति पार्टीको सरकार भएको हेर्न चाहेका छन् भनेर अब यता आर्यन राईले भनिराखेका छन्। आर्यन राईले अझ यहाँनिर एउटा कुरो छुटाएको जस्तो मलाई महसुस भएको छ क्या। के भन्दाखेरिमा सारा जनताले म गृहमन्त्री भएको देख्न चाहेका छन् भनेर भनिदिएको भएदेखि कति गजबको देखिन्थ्यो भने नि होइन। किन भन्दाखेरिमा मलाई पनि आर्यन राई गृहमन्त्री भएको चाहिँ एकदम हेर्न मन लागेको छ होइन, तर नेपालको चाहिँ होइन है। अब आर्यन राईले पनि अब कुन देशको अब जनताले हेर्न चाहेको छन् भनेर अब त्यहाँ खुलस्त अब खुलाएका नरहेछन् होइन। र मलाई पनि अब यो नेपाली जनताले चाहेको हो जस्तो त मलाई लाग्दैन। कहाँको जनताले, कुन जनताले अब हर्क साम्पाङलाई प्रधानमन्त्री भएको हेर्न चाहेका छन् भनेको क्या होइन।
कुन जनताले चाहिँ अब श्रम संस्कृति पार्टीको चाहिँ सरकार अब भएको हेर्न चाहेका छन्, मैले नबुझेको कुरो हो क्या होइन। अब साँच्चीकै जनताले चाहेकै छन् भनेदेखि त अब हुन्छन् नै होइन, किन भन्दाखेरिमा जनताले नै चाहेर नै बालेन शाह प्रधानमन्त्री बनेका हुन्। जनताले चाहे भनेदेखि हर्क साम्पाङ नै अब प्रधानमन्त्री बन्न सक्छन्। तर नेपाली जनताले त मेरो विचारमा यो श्रम संस्कृति पार्टीको सांसदहरू अर्को चुनाव पछाडि पार्लियामेन्टमै देख्न नपरे हुन्थ्यो भन्ने चाहेका छन् जस्तो मलाई लागिरहेको छ। तर वास्तवमा अब नेपाली जनताले के चाहेका छन् भन्ने कुरो अब यही भिडियोको कमेन्ट बक्समा अब कमेन्ट गर्छन्, अनि आर्यन राईले अब यही भिडियोको कमेन्टमा आएर पढे भनेदेखि थाहा पाउन सकिहाल्छन् क्या होइन। के के बोल्छन् हो यिनीहरूले भनेको क्या होइन। चुनाव भएर सरकार बनेको 3 महिना भएको छैन, हामीलाई चाहेका छन् भन्दै यो बोल्दै हिँड्ने आँट चाहिँ कहाँबाट आउँछ भनेको क्या होइन। 1-2 वर्ष सरकार चलाइसके पछाडि ल है यो सरकार चाहिँ असफल भयो, अब चाहिँ अब अर्को सरकार ल्याउन पर्छ भनेर भनेका छन् भनेर पनि अलिकति त्यो भन्ने हुन्छ नि, अलिअलि अब त ठाउँ हुन्थ्यो क्या। 3 महिनामा अब श्रम संस्कृतिलाई चाहेका छन् त नेपाली जनताले भनेको क्या होइन। जे मन लाग्यो त्यही बोलिदिएको छ। हर्क साम्पाङ फेरि देशमै भएको प्रधानमन्त्रीलाई म वैध प्रधानमन्त्री मान्दिनँ भनेर पोस्ट गरिराखेका छन्। जे होस् रमाइलो भइराखेको छ। तर वास्तवमै तपाईँहरूले चाहिँ के चाहनु भएको छ? बालेन दाई नै प्रधानमन्त्रीमा निरन्तरता भइरहोस् भन्ने तपाईँहरूले चाहनु भएको छ कि हर्क साम्पाङ चाहिँ अब प्रधानमन्त्री बनेर आउनुपर्छ भन्ने चाहनु भएको छ? तपाईँहरूले कमेन्ट गर्नुहोला अनि आर्यन राईले आएर यो कमेन्ट पढ्नुहुन्छ है त। हस्, thank you, धन्यवाद।